दर्शकबिन, एक 25 वर्षीय युवक जसको दाह संस्कारको तयारी भइरहेको स्थानमा नेपाल प्रहरी पुग्छ। नेपाल प्रहरीले पुनः पोस्टमार्टमको लागि उक्त शवलाई हस्पिटल पठाउँछ। हस्पिटलबाट यस्तो रिपोर्ट आउँछ, 25 वर्षीय प्रेम कुसारीको गोली लागेर मृत्यु भएको कुरा सार्वजनिक हुन्छ।
सामान्य रूपमा हेर्दा रुखबाट लडेको, अरू ठुलो हतियार ठुलो बन्दुकले नहानेका कारण सामान्य मात्रै चोटपटक भन्नाले त्यो हतियार भित्रसम्म छिरेर पोस्टमार्टम गर्ने क्रममा भित्री सानसाना टुक्रासम्म भित्र तिग्राहरू चिर्ने काम नगरेको, अरू मुटु कलेजो फेक्सो अन्य हेर्ने क्रम रेगुलर गर्दा पोस्टमार्टममा त्यो कुरो नदेखिएको। जाहेरी दिने क्रममा कोही माथि शङ्का छैन भने उनीहरू विश्वासमा परेर, सँगै जाने साथीको विश्वासमा परेर त्यो गरेका कारणले, त्यो भनेका कारणले पोस्टमार्टम चाहिँ अपुरो आयो कि भन्ने पऱ्यो। अनि हामीले पूर्ण त्यो ठाउँमा ती छ कि छैनन्, छर्रा गोली छ कि छैनन् हेर्नुहोस् भनेर पठाएपछि हेऱ्यो र निकालियो। उसको शरीरबाट भएका गोलीका छर्राहरू यहाँ निकालेर हामीले राखेका छौँ।
रुखबाट लडेर मृत्यु भयो भनिएका 25 वर्षीय प्रेम बहादुर कुसारीको मृत्युको कारण बन्दुकको गोली रहेको खुल्न गएको छ। दर्शकबिन,
थप उनीहरूसँग बयान गर्दै गएपछि हामीले घटनास्थल रहेको ठाउँबाट केही माथिको जङ्गलमा त्यहाँ घटना पश्चात त्यहाँ लुगा राखेको अवस्थामा यो भरुवा बन्दुक पनि हामीले ल्यायौँ। त्योमा पोस्टमार्टमको शरीरबाटै गोली पनि आयो भनेपछि यो चिजसँग यो हतियार प्रयोग भएको, हतियारको प्रयोगबाट मृत्यु भएको, रुखबाट खसेर मृत्यु भएको होइन, हतियार प्रयोग भएको भन्ने कुरो पुष्टि हुन्छ। र सँगै गएका दुईजना मान्छे पक्राउ परिसकेको अवस्था छ। भनेपछि हाम्रो यो छोटो अवधिमै प्रहरीको अहोरात्र खटेर हामी रातैभरिदेखि काम गऱ्यौँ।
दर्शकबिन, दाङ जिल्लाको दङ्गीशरण गाउँपालिका वडा नम्बर 2 कौवाघारीका 25 वर्षीय प्रेम बहादुर कुसारीको मृत्युलाई भनियो घाँस काट्न गएको बेलामा रुखबाट लडेर उनको मृत्यु भयो भन्ने समाचारहरू सार्वजनिक भए र गाउँका केही मान्छेले दिउँसो बन्दुक पट्किएको र यो घटना शङ्कास्पद रहेको भन्दै प्रहरीलाई केही सूचना दिन्छन्। सूचनाको आधारमा प्रहरीले आफ्नो तर्फबाट अनुसन्धान गरिरहेको हुन्छ। रुखबाट लडेर गम्भीर घाइते भएका भनिएका प्रेमबहादुर कुसारीलाई उपचारको लागि तुलसीपुर प्रादेशिक अस्पतालमा ल्याइन्छ र त्यहाँ उपचार सम्भव नभएपछि हस्पिटलले रिफर गरिदिन्छ नेपालगञ्ज बाँके। बाँकेको नेपालगञ्ज पुर्याएको केही समयमै उनी मृत भएको हस्पिटलले घोषणा गर्छ। उनको पोस्टमार्टम हुन्छ। पोस्टमार्टम गरिसकेपछि उनको शवलाई परिवारले बुझ्छ। उनको शवलाई बुझिसकेपछि उनीहरू प्रेमबहादुर कुसारीको शवलाई अन्त्येष्टिको लागि आफ्नो परिवारले दाङ जिल्लामा ल्याउँछ। अन्त्येष्टिको पूर्ण तयारी गरिरहँदा त्यही ठाउँमा प्रहरी पुग्छ। पूर्ण पोस्टमार्टमको लागि प्रेमबहादुर कुसारीको शवलाई बाँके जिल्ला पठाउँछ। फेरि पोस्टमार्टम गर्दै जाँदा एउटा यस्तो रहस्यमय कुरा खुल्छ, उनको मृत्युको कारण बन्दुकको गोली हुन्छ।
त्यो सम्बन्धमा, घटना सम्बन्धमा विभिन्न अफवाहहरू फैलिने, बिचमा के के भएको भनेर सूचनाहरू अपुष्ट कुरा आउने कारण नहोस् भन्नलाई हामीले तथ्यपरक सूचना दिउँ भनेर यो यहाँको भेटघाट राखेका हौँ। मैले यसमा अघि बढ्ने अनुमति चाहेँ। घटना चाहिँ यो सुरुमा रुखबाट लडेर घाइते भएर हस्पिटल लगियो र पछि हस्पिटल मृत्यु भयो भनेर सुरुमा चर्चा प्रचार त्यसरी भएको अवस्था थियो। तर पछि जति बेला 3 गतेको 3 देखि 4 को बिचको घटना, रुखबाट मान्छे घाँस काट्न गएको मान्छे खस्यो, त्यहाँबाट तुलसीपुर ल्याइयो, त्यहाँबाट फेरि बाँके रेफर भयो र बाँकेमा मृत्यु भयो भनेर जुन सुरुमा आयो नि, र पछि हामीलाई त्यहाँ त गोली पड्केको आवाज सुनिएको थियो भन्ने सूचना खबर प्राप्त भयो। त्यसो भने पख्नुहोस् है, त्यो अहिले सद्गत नगर्नुहोस् भनेर हामीले प्रहरी पठायौँ। त्यहाँबाट प्रहरीले घरमा गएर त्यो बाँधेर लग्न लगाइसकेको, सद्गत गर्न लगाइसकेको शव चाहिँ रोकियो र अनि थप अनुसन्धान गर्नलाई यताबाट म आफै खटेर गएँ मेरो टोलीसहित लिएर, र तुलसीपुरका अफसर साहबहरू पनि खट्नुभयो। तुलसीपुरको टोली पनि अहिले डिएस साहब हुनुहुन्न, ईश्वर साहब सहितको टोलीहरू त्यहाँ अहिले दुईजना हुन्छ ईश्वर साहब, एकजनाले अफिसमा हेर्ने गरी म्यानेजको सोधपुछको काममा, एकजना फिल्डमा खटेर त्यहाँको टोली नै खटियो। अनि क्रमैमा बुझ्दै जाँदा गोली पड्केको भन्ने कुरा खुल्दै आयो। आएपछि पोस्टमार्टमको क्रममा चाहिँ त्यति बेला तत्कालीन जो मान्छे घटनामा सँगै गएको थिए, सँगै घटनामा गएको साथीहरू चाहिँ 3जना मध्ये एकजना उपचार गर्न तुलसीपुर आएर बाँकेसम्म गएको, मृत्यु भएपछि त्यहाँबाट फरार भएको, एकजना तुलसीपुरबाटै नगएको। नामै भन्न जाँदा वर्ष म हेर्छु सोही वडाका वर्ष 25 का प्रेमबहादुर कुसारी भन्ने मान्छे सुरुको घाइते, पछि मृतक। उसँगै जाने वर्ष 22 का के अरे तिनको नाम छविलाल डाँगी, अर्को वर्ष 27 का पुष्प बस्नेत, तिनजना छविलाल डाँगी, पुष्प बस्नेत र प्रेमबहादुर कुसारी तिनजना भएर गएको अवस्था। प्रारम्भिक रूपमा तिनजना मध्ये पुष्प बस्नेत घटना पश्चात तीबाट फरार भए। छविलाल डाँगीले औषधि गर्न ल्याउने भनेर हस्पिटल ल्याउने क्रममा ल्याएपछि उनको आमालाई बोलाइयो, आमालाई रुखबाट लडेको भनियो। फेरि त्यहाँबाट पैसा जोडजाम गर्ने पनि भनेर बुवालाई बोलाइयो, बुवा बिचमा बाँके जाने क्रममा बिचमा चढे, बुवालाई पनि अनभिज्ञता भयो। गाउँटोलका मान्छेहरूले घरमा जाँदा बरियो नाम्लो बोकेर हस्पिटल के अरे रुखमा घाँस चोला लिने गएकै हो, रुखबाट लड्यो भनेर भनेपछि पत्याए र बाँके पुगेपछि उनीहरूले आफैले रुखबाट लडेको भन्ने कुरो भन्ने देखिन्छ। अनि शङ्का कोहीसँग छ कि छैन भन्ने क्रममा शङ्का छैन, रुखबाट लडेको भन्ने उनीहरू चाहिँ त्यो विश्वासमा परेर त्यसरी गएर सामान्य रूपमा हेर्दा रुखबाट लडेको, अरू त्यो ठुलो हतियार ठुलो बन्दुकले नहानेका नै सामान्य मात्रै चोटपटक भन्नाले त्यो हतियार भित्रसम्म छिरेर ऊ नगरेको, पोस्टमार्टम गर्ने क्रममा भित्री सानसाना टुक्रासम्म भित्र तिग्राहरू चिर्ने काम नगरेको, अरू मुटु कलेजो फेक्सो अन्य हेर्ने क्रममा रेगुलर गर्दा पोस्टमार्टममा त्यो कुरो नदेखिएको र जाहेरी दिने क्रममा कोही माथि शङ्का छैन भने उनीहरू विश्वासमा परेर त्यो सँगै जाने साथीको विश्वासमा परेर त्यो गरेका कारणले, त्यो भनेको कारणले पोस्टमार्टम चाहिँ अपुरो आयो कि भन्ने पऱ्यो। अनि हामीले पूर्ण त्यो ठाउँमा ती छ कि छैनन्, छर्रा गोली छ कि छैनन् हेर्नुहोस् भनेर पठाएपछि हेऱ्यो र निकालियो। उसको शरीरबाट भएका गोलीका छर्राहरू यहाँ निकालेर हामीले राखेका छौँ। त्यो मृतकको शरीरबाट निकालेको छर्राहरू गोलीहरू यहाँ अहिले हजुरको सामने छ, त्यो ल्याइयो। त्यो पछि फरार भएका मान्छेहरू कहाँ छन् त भन्ने खोज्ने क्रममा खोज्दै गइयो। हाम्रो टिम, ठुलो टिम परिचालन भयो। बाँकेबाट, कोवलपुर एरियाबाट ती डाँगी, छविलाल डाँगी त्यहाँबाट पक्राउ परे। त्यसको केही घन्टापछि तुलसीपुरबाटै पुष्प बस्नेत पनि पक्राउ परे। अनि थप उनीहरूसँग बयान गर्दै गएपछि हामीले घटनास्थल रहेको ठाउँबाट केही माथिको जङ्गलमा हामीले यो हतियार पनि बरामद गऱ्यौँ। त्यहाँ घटना पश्चात त्यहाँ लुगा राखेको अवस्थामा यो भरुवा बन्दुक पनि हामीले ल्यायौँ। अब यो चाहिँ अहिलेको सरसर्ती सिनारीमा त्यो घटनामा सुरुमा भएका सामेल भएका दुईवटा व्यक्ति हतियार पक्राउ पर्यो। त्योमा पोस्टमार्टमको शरीरबाटै गोली पनि आयो। भनेपछि यो चिजसँग यो हतियार प्रयोग भएको, हतियारको प्रयोगबाट मृत्यु भएको, रुखबाट खसेर मृत्यु भएको होइन, हतियार प्रयोग भएको भन्ने कुरो पुष्टि हुन्छ र सँगै गएका दुईजना मान्छे पक्राउ परिसकेको अवस्था छ। भनेपछि हाम्रो यो छोटो अवधिमै प्रहरीको अहोरात्र खटेर हामी रातैभरिदेखि काम गऱ्यौँ, जिब्राका टोली र तुलसीपुर टोलीले मेरै कमान्डमा, र यसरी ल्याउने सफल भयौँ। अब बाँकी चाहिँ हतियार कसको हो, कसरी गोली चल्यो, कसरी मृत्यु भयो भन्ने सम्बन्धमा अनुसन्धानको क्रमहरू क्रमैसँग धेरै पटाक्षेप गर्नु बाँकी छ। र प्रारम्भिक रूपमा के चाहिँ आयो भने सुरुमा बोकेकै मान्छेबाट मृतकैमा एक्सिडेन्ट भएर घटना भएको भनियो, हामीले मान्न तयार भएनौँ। यति लामो हतियार ल तपाईँ आफूले हान्न ट्राई गरेर हेर्नुहोस् त तिग्रामा भनेपछि त्यो कुरो खुलेन। अनि तिनजना मध्ये एकजना त्यो जो छन् छवि लाल डाँगी 22 वर्षका, पहिला त्यही प्रेमबहादुर बोकेर आएको थियो हतियार, बिचमा तिमीसँग भनेर दियो, लोड भएको याद थिएन। अनि मैले बोकेर जाने क्रममा यो चिज चाहिँ यसरी बोकेर गएको गरेर हिँड्ने क्रममा ढुङ्गामा ठोकियो, तल ढुङ्गामा ठोकियो र अगाडिको साथीले लाग्यो, यो चाहिँ दुर्घटना हो भन्ने उहाँहरूको अहिलेको प्राथमिक भनाइमा उहाँले स्वीकार्य अवस्था छ। साथी अगाडि थियो, हामी कमीसँग थियौँ, बिचमा बोकेका मान्छेले बोक्दा क्रममा ढुङ्गामा ठोकिएर पड्क्यो, दुर्घटना हुन गयो भन्ने भनाइमा उहाँहरूको अहिले एकमत। हामीले विभिन्न एङ्गल हेर्दै गर्दा यो कुरो आछ। हतियार कसको हो भन्ने क्रममा चाहिँ मृतकले आफै ल्याएको हतियार हो भनी उहाँहरूको भनाइ छ। हामी यो विषयको थप अनुसन्धान गर्ने हामीसँग केही दिन बाँकी छ, यो क्रमैसँग बुझ्दै जान्छौँ।
यसमा नम्बर भएको हो भने यो नम्बर दर्ता कहाँ थियो के थियो भनेर खोज्ने क्रममा छौँ। त्यो धेरै उहरू पनि यसमा हुँदो रहेछ। यो यसमा कुन कुन प्रशासनमा कहाँको कुन कार्यालयमा कसको नाममा दर्ता छ भन्ने खोज्ने क्रममा नि हामी लाग्छौँ भनेर हेऱ्यौँ। तर ती अन्य हतियार सिरियल नम्बरहरू भएको अवस्था चाहिँ अहिले भेटेको छैन। अझै यसको भित्री भित्री पूर्जा खोलेर हेर्न क्रम अझै बाँकी छ, ती पनि भेट्यो भने हामी आउँछौँ। यसरी अहिलेको प्रारम्भिक अनुसन्धानमा चाहिँ त्यो कालिज मार्ने चरा मार्ने क्रममा शिकार खेल्न जाने भन्ने उहाँहरूको अगाडि बढ्दै जाँदा ढुङ्गामा ठोकिएर अगाडि भएको साथी दुर्घटनावश मृत्यु भएको देखिन्छ। अहिलेसम्मको अनुसन्धानले थप अनुसन्धानको पाटोहरू खोलाउन बाँकी छ। Thank you. यहाँहरू केही क्वेसन भए पाऊँ, होइन भने हामी यो।